नयाँ सूर्य बेलुकीको हाइलाइटमा तपाईहरूलाई स्वागत छ। प्रधानमन्त्रीबाट अन्तर्राष्ट्रिय ब्रान्डको कमक्युर होटल उद्घाटन। 5 महिनामा आगलागीबाट 16 जनाको ज्यान गयो। जय ट्रफी फाइनल पहिलो पारीमा आर्मीलाई 37 रनको अग्रता। झापामा यात्रुवाहक बस दुर्घटना, 11 जना घाइते। ट्रम्पलाई युद्धको जोखिम नबढाउन इरानी राष्ट्रपतिको आग्रह। निर्माण व्यवसायीद्वारा चरणबद्ध आन्दोलनको घोषणा। काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम दिएन। 2 अङ्कले बढ्यो शेयर बजार। 7,000लाई एचआईभी खोप लगाउँदै। माओवादी केन्द्रको पहलमा गठित समाजवादी मोर्चाको बैठक सुरु। सीके राउतलाई विपक्षी दलको बैठकमा जोड्ने प्रयास। बाँकेमा चिसोले जनजीवन प्रभावित। सरकारले संसदको मानहानि गर्यो वर्षमान पुन। चलचित्र लास शरणमको निर्माण टिमद्वारा स्टार स्किमको विशेष अफर सार्वजनिक। नेपाल आयल निगमले अघि बढायो धनगढी डिपोको स्थानान्तरणको प्रक्रिया। दक्षिण कोरियाका राष्ट्रपति उनकै निवासबाट पक्राउ। क्यूएफएक्सका हलमा साना बालबच्चा लैजान नपाइने। न्यायाधीशसँग अनुमति माग्दै रवि लामिछानेले भने मुद्दामा प्रक्रिया पुगेको छैन, खारेज गरियोस्। 5 महिनामा आत्मनिर्भर लघुवित्तको खुद नाफा 44 लाख बढी। भूकम्प सुरक्षाका लागि पूर्व तयारीमा जोड दिनुपर्छ प्रधानमन्त्री ओली।